हेलो साथीहरु, नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईलाई एक समृद्ध देश थाइल्यान्डको बारेमा जानकारी गराउनेछु। थाइल्यान्डको नाम सुन्न बित्तिकै हामीलाई सुन्दर समृद्ध तट, भव्य मन्दिर र स्वादिष्ट खानाको याद आउँछ। तर के तपाईलाई थाइल्यान्डको बारेमा अझै धेरै रोचक तथ्यहरू थाहा छ? आजको भिडियोमा हामी थाइल्यान्डको केही तथ्यहरू, इतिहास, संस्कृति, परम्पराहरूको बारेमा कुरा गर्नेछौँ। अन्त्यसम्म हेर्नुहोला, किनकि यहाँ हामी केही यस्ता तथ्यहरू लिएर आएका छौँ जुन तपाईलाई थाहा नहुन सक्छ। सो दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरूले हाम्रो भिडियो विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् दर्शकबिन, भिडियोलाई अगाडि बढाउँ। दर्शकबिन, थाइल्यान्ड दक्षिण पूर्व एसियामा अवस्थित रहेको छ र यो देशको उत्तरमा लाओस र म्यानमार, पूर्वमा कम्बोडिया, दक्षिणमा मलेसिया र पश्चिममा अन्डमान सागर र म्यानमारको सिमाना रहेको छ। थाइल्यान्डको कुल क्षेत्रफल भनेको 5,13,120 वर्ग किलोमिटर रहेको छ। यसको राजधानी ब्याङ्कक हो, जुन दक्षिण पूर्व एसियाकै सबभन्दा प्रख्यात र विकसित सहरहरूमध्ये एक रहेको छ। दर्शकबिन, थाइल्यान्डको इतिहासको कुरा गरौँ र थाइल्यान्डको इतिहास धेरै पुरानो रहेको छ र यसले धेरै समयदेखि विभिन्न राजवंशहरूको शासन गरेको छ। थाइल्यान्डलाई पहिले सायाम भनिन्थ्यो र सन् 1939मा यसको नाम थाइल्यान्ड राखिएको थियो। थाइल्यान्ड एकमात्र दक्षिण पूर्व एसियाली राष्ट्र हो जुन कहिल्यै उपनिवेश बनेन। यो कुरा धेरै थाईहरूलाई गर्वको कुरा मानिन्छ। थाइल्यान्डको वर्तमान राजा भनेको महामहिम राजा वजिरालोकोर्न हुन्, जसको राजवंश थाइल्यान्डको इतिहासमा निकै प्रभावशाली रहेको छ। दर्शकबिन, यो देशको भाषा र संस्कृतिको कुरा गरौँ। थाइल्यान्डको आधिकारिक भाषा भनेको थाई रहेको छ, जुन मुख्य रूपमा थाई वर्णमाला प्रयोग गरेर लेखिन्छ। थाई भाषा सुरहरूमा आधारित छ, जसले गर्दा उच्चारणमा धेरै परिवर्तन गर्दा अर्थमा ठूलो फरक पर्न सक्छ। यसबाहेक थाइल्यान्डमा बौद्ध धर्मको ठूलो प्रभाव रहेको छ। यहाँको 90% भन्दा बढी जनसङ्ख्या बौद्ध धर्म मान्ने गर्दछ। थाई संस्कृति बौद्ध धर्मको सिद्धान्तहरूमा आधारित छ, जसले यहाँका मानिसहरूलाई शान्त, सहयोगी, धार्मिक बनाउने गर्दछ। दर्शकबिन, थाइल्यान्ड भने विश्वकै लोकप्रिय पर्यटकीय गन्तव्य मध्ये एक रहेको छ र यहाँको सुन्दर समृद्ध तट, हरियाली पहाड र ऐतिहासिक मन्दिरहरूले हरेक वर्ष लाखौं पर्यटकहरूलाई आफूतिर आकर्षित गर्दछ। थाइल्यान्डमा सबैभन्दा प्रसिद्ध पर्यटन स्थलमा भने ब्याङ्कक, फुकेट, पटाया, चियाङ माई र आयुथ्या समावेश छन्। ब्याङ्ककमा अवस्थित ग्रान्ड प्यालेस, what Arun र what फ्राकेब मन्दिरहरू पर्यटकहरूको मुख्य आकर्षण रहेको छ। त्यस्तै फुकेटका समृद्ध तटहरू, पटायाको नाइट लाइफ र चियाङ माईको शान्त वातावरण पनि यहाँको विशेष रहेको छ। दर्शकबिन, थाइल्यान्डको खानपान संसारभरि प्रख्यात रहेको छ र थाई खाना स्वाद र मसलामा पनि धनी हुन्। यहाँको परम्परागत खाना चामलमा आधारित छन् र यसको साथमा विभिन्न प्रकारका तरकारी, मासु र समुद्री खानाहरू रहेका छन्। थाई खानामा भने प्रयोग गरिने मसला र जडीबुटीहरूले यसलाई अनौठो स्वाद दिन्छ। र दर्शकवृन्द, अब कुरा गरौँ थाइल्यान्डको जनसङ्ख्याको र थाइल्यान्डको जनसङ्ख्या लगभग 7 करोड 60 लाखको हाराहारीमा रहेको छ र यहाँ विभिन्न जात जातिहरूको बसोबास रहेको छ। तर थाई जाति यहाँको मुख्य जनसङ्ख्या हो। थाइल्यान्डमा बौद्ध धर्मको प्रभाव भएका कारण यहाँको जनजीवनमा धार्मिक अनुष्ठान, मेलाहरू र चाडपर्वहरू महत्त्वपूर्ण छन्। थाइल्यान्डको सबैभन्दा ठूलो चाड भनेको सोक्रान हो, जुन नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। यस अवसरमा यहाँका मानिसहरू एक आपसमा पानी छ्यापेर रमाइलो गर्ने गर्दछन्, जसलाई नयाँ वर्षको रूपमा चिनिने गर्दछ। दर्शकवृन्द, अब कुरा गरौँ थाइल्यान्डको अर्थतन्त्रको बारेमा र थाइल्यान्ड दक्षिण पूर्व एसियाकै दोस्रो ठूलो अर्थतन्त्र भएको देश रहेको छ र यहाँको मुख्य उद्योगहरूमा पर्यटन, कृषि र निर्माण क्षेत्र महत्त्वपूर्ण रहेका छन्। थाइल्यान्ड संसारको सबभन्दा ठूलो चामल निर्यातकर्ता राष्ट्रहरूमध्ये एक रहेको छ। साथै यहाँका कपडा, इलेक्ट्रोनिक्स र अटोमोबाइल्स उत्पादन पनि महत्त्वपूर्ण रहेका छन्। थाइल्यान्डमा धेरै विदेशी कम्पनीहरूले आफ्नो उत्पादनको उद्योगहरू स्थापना गरेका छन्, जसले यहाँको अर्थतन्त्रलाई समृद्ध बनाएको छ। दर्शकवृन्द, थाइल्यान्डका विशेष परम्पराहरूको बारेमा चर्चा गरौँ र थाइल्यान्डको संस्कृति र परम्पराहरू निकै विविध रहेका छन्। यहाँका मानिसहरू आफ्ना परम्परागत नृत्य, संस्कृति र पहिरनहरूलाई नै धेरै महत्त्व दिने गर्दछ। थाइल्यान्डमा वाइ भन्ने अभिवादन शैली विशेष रहेका छन्, जसमा दुवै हात जोडेर टाउको झुकाएर सम्मान देखाइन्छ। यसैगरी थाई लडाकु खेल मुवा थाई पनि यहाँको प्रख्यात परम्परागत खेल हो, जसलाई थाई वाक्सिङ पनि भनिने गरिन्छ। दर्शकबिन, थाइल्यान्डको शिक्षा र स्वास्थ्यको बारेमा कुरा गरौँ। थाइल्यान्डले शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि राम्रो प्रगति गरेका छन्। यहाँ अनिवार्य शिक्षा प्रणाली लागू गरिएको छ, जस अन्तर्गत 9 कक्षासम्मको शिक्षा अनिवार्य रहेका छन्। साथै थाइल्यान्डको स्वास्थ्य सेवा पनि निकै सस्तो र गुणस्तरीय मानिन्छ। थाइल्यान्डमा मेडिकल टुरिज्म पनि निकै लोकप्रिय छ, जसमा विदेशीहरू यहाँ उपचारका लागि आउने गर्दछ। र दर्शकबिन, यो देशको करेन्सीको कुरा गर्ने हो भने यो देशको करेन्सीको नाम रहेको छ थाई भाट। र दर्शकबिन, 100 थाई भाट बराबर हाम्रो नेपाली करिब 400 रुपियाँ हुने गर्दछ। दर्शकबिन, थाइल्यान्ड एक सुन्दर र विविधतायुक्त देश हो, जहाँको संस्कृति, परम्परा र प्राकृतिक सुन्दरताले तपाईलाई मोहित बनाउनेछ। यहाँको इतिहास, मानिसहरू र जीवनशैलीको बारेमा जान्न पाउँदा साँच्चै नै अद्भुत अनुभव हुन्छ। थाइल्यान्डको यात्रा गर्दा तपाईले यहाँको सौन्दर्य र आतिथ्यलाई कहिल्यै बिर्सिनु सक्नुहुन्न। दर्शकबिन, यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्नो प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी कुनै नयाँ देशको रोचक तथ्यहरूको साथ आउने नै छौँ। अहिले बिदा हुन चाहन्छु। नमस्कार। एसियामा अवस्थित रहेको छ र यो देशको उत्तरमा लाओस र म्यानमार, पूर्वमा कम्बोडिया, दक्षिणमा मलेसिया र पश्चिममा अन्डमान सागर र म्यानमारको सिमाना रहेको छ। थाइल्यान्डको कुल क्षेत्रफल भनेको 5,13,120 वर्ग किलोमिटर रहेको छ। यसको राजधानी ब्याङ्कक हो, जुन दक्षिण पूर्व एसियाकै सबभन्दा प्रख्यात र विकसित सहरहरूमध्ये एक रहेको छ। दर्शकबिन, थाइल्यान्डको इतिहासको कुरा गरौँ र थाइल्यान्डको इतिहास धेरै पुरानो रहेको छ र यसले धेरै समयदेखि विभिन्न राजवंशहरूको शासन गरेको छ। थाइल्यान्डलाई पहिले सायाम भनिन्थ्यो र सन् 1939मा यसको नाम थाइल्यान्ड राखिएको थियो। थाइल्यान्ड एकमात्र दक्षिण पूर्व एसियाली राष्ट्र हो जुन कहिल्यै उपनिवेश बनेन। यो कुरा धेरै थाईहरूलाई गर्वको कुरा मानिन्छ। थाइल्यान्डको वर्तमान राजा भनेको महामहिम राजा वजिरालोकोर्न हुन्, जसको राजवंश थाइल्यान्डको इतिहासमा निकै प्रभावशाली रहेको छ। दर्शकबिन, यो देशको भाषा र संस्कृतिको कुरा गरौँ। थाइल्यान्डको आधिकारिक भाषा भनेको थाई रहेको छ, जुन मुख्य रूपमा थाई वर्णमाला प्रयोग गरेर लेखिन्छ। थाई भाषा सुरहरूमा आधारित छ, जसले गर्दा उच्चारणमा धेरै परिवर्तन गर्दा अर्थमा ठूलो फरक पर्न सक्छ। यसबाहेक थाइल्यान्डमा बौद्ध धर्मको ठूलो प्रभाव रहेको छ। यहाँको 90% भन्दा बढी जनसङ्ख्या बौद्ध धर्म मान्ने गर्दछ। थाई संस्कृति बौद्ध धर्मको सिद्धान्तहरूमा आधारित छ, जसले यहाँका मानिसहरूलाई शान्त, सहयोगी, धार्मिक बनाउने गर्दछ। दर्शकबिन, थाइल्यान्ड भने विश्वकै लोकप्रिय पर्यटकीय गन्तव्य मध्ये एक रहेको छ र यहाँको सुन्दर समृद्ध तट, हरियाली पहाड र ऐतिहासिक मन्दिरहरूले हरेक वर्ष लाखौं पर्यटकहरूलाई आफूतिर आकर्षित गर्दछ। थाइल्यान्डमा सबैभन्दा प्रसिद्ध पर्यटन स्थलमा भने ब्याङ्कक, फुकेट, पटाया, चियाङ माई र आयुथ्या समावेश छन्। ब्याङ्ककमा अवस्थित ग्रान्ड प्यालेस, what Arun र what फ्रा के मन्दिरहरू पर्यटकहरूको मुख्य आकर्षण रहेको छ। त्यस्तै फुकेटका समृद्ध तटहरू, पटायाको नाइट लाइफ र चियाङ माईको शान्त वातावरण पनि यहाँको विशेष रहेको छ। दर्शकबिन, थाइल्यान्डको खानपान संसारभरि प्रख्यात रहेको छ र थाई खाना स्वाद र मसलामा पनि धनी हुन्। यहाँको परम्परागत खाना चामलमा आधारित छन् र यसको साथमा विभिन्न प्रकारका तरकारी, मासु र समुद्री खानाहरू रहेका छन्। थाई खानामा भने प्रयोग गरिने मसला र जडीबुटीहरूले यसलाई अनौठो स्वाद दिन्छ। र दर्शकवृन्द, अब कुरा गरौँ थाइल्यान्डको जनसङ्ख्याको र थाइल्यान्डको जनसङ्ख्या लगभग 7 करोड 60 लाखको हाराहारीमा रहेको छ र यहाँ विभिन्न जात जातिहरूको बसोबास रहेको छ। तर थाई जाति यहाँको मुख्य जनसङ्ख्या हो। थाइल्यान्डमा बौद्ध धर्मको प्रभाव भएका कारण यहाँको जनजीवनमा धार्मिक अनुष्ठान, मेलाहरू र चाडपर्वहरू महत्त्वपूर्ण छन्। थाइल्यान्डको सबैभन्दा ठूलो चाड भनेको सोङक्रान हो, जुन नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। यस अवसरमा यहाँका मानिसहरू एक आपसमा पानी छ्यापेर रमाइलो गर्ने गर्दछन्, जसलाई नयाँ वर्षको रूपमा चिनिने गर्दछ। दर्शकवृन्द, अब कुरा गरौँ थाइल्यान्डको अर्थतन्त्रको बारेमा र थाइल्यान्ड दक्षिण पूर्व एसियाकै दोस्रो ठूलो अर्थतन्त्र भएको देश रहेको छ र यहाँको मुख्य उद्योगहरूमा पर्यटन, कृषि र निर्माण क्षेत्र महत्त्वपूर्ण रहेका छन्। थाइल्यान्ड संसारको सबभन्दा ठूलो चामल निर्यातकर्ता राष्ट्रहरूमध्ये एक रहेको छ। साथै यहाँका कपडा, इलेक्ट्रोनिक्स र अटोमोबाइल्स उत्पादन पनि महत्त्वपूर्ण रहेका छन्। थाइल्यान्डमा धेरै विदेशी कम्पनीहरूले आफ्नो उत्पादनको उद्योगहरू स्थापना गरेका छन्, जसले यहाँको अर्थतन्त्रलाई समृद्ध बनाएको छ। दर्शकवृन्द, थाइल्यान्डका विशेष परम्पराहरूको बारेमा चर्चा गरौँ र थाइल्यान्डको संस्कृति र परम्पराहरू निकै विविध रहेका छन्। यहाँका मानिसहरू आफ्ना परम्परागत नृत्य, संस्कृति र पहिरनहरूलाई नै धेरै महत्त्व दिने गर्दछ। थाइल्यान्डमा वाई भन्ने अभिवादन शैली विशेष रहेका छन्, जसमा दुवै हात जोडेर टाउको झुकाएर सम्मान देखाइन्छ। यसैगरी थाई लडाकु खेल मुवा थाई पनि यहाँको प्रख्यात परम्परागत खेल हो, जसलाई थाई बक्सिङ पनि भनिने गरिन्छ। दर्शकवृन्द, थाइल्यान्डको शिक्षा र स्वास्थ्यको बारेमा कुरा गरौँ। थाइल्यान्डले शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि राम्रो प्रगति गरेका छन्। यहाँ अनिवार्य शिक्षा प्रणाली लागू गरिएको छ, जस अन्तर्गत 9 कक्षासम्मको शिक्षा अनिवार्य रहेका छन्। साथै थाइल्यान्डको स्वास्थ्य सेवा पनि निकै सस्तो र गुणस्तरीय मानिन्छ। थाइल्यान्डमा मेडिकल टुरिज्म पनि निकै लोकप्रिय छ, जसमा विदेशीहरू यहाँ उपचारका लागि आउने गर्दछ। र दर्शकवृन्द, यो देशको करेन्सीको कुरा गर्ने हो भने यो देशको करेन्सीको नाम रहेको छ थाई भाट। र दर्शकवृन्द, 100 थाई भाट बराबर हाम्रो नेपाली करिब 400 रुपियाँ हुने गर्दछ। दर्शकवृन्द, थाइल्यान्ड एक सुन्दर र विविधतायुक्त देश हो, जहाँको संस्कृति, परम्परा र प्राकृतिक सुन्दरताले तपाईलाई मोहित बनाउनेछ। यहाँको इतिहास, मानिसहरू र जीवनशैलीको बारेमा जान्न पाउँदा साँच्चै नै अद्भुत अनुभव हुन्छ। थाइल्यान्डको यात्रा गर्दा तपाईले यहाँको सौन्दर्य र आतिथ्यलाई कहिल्यै बिर्सिनु सक्नुहुन्न। दर्शकवृन्द, यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्नो प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी कुनै नयाँ देशको रोचक तथ्यहरूको साथ आउने नै छौँ। अहिले बिदा हुन चाहन्छु। नमस्कार।